काम गर्न गएको दिदी बहिनीले तँलाई 5-5 हजार दिनुपर्ने। तेरो के जाने आँखा छैन तेरो, तेरो खुट्टा छैन? कुकुर्नी गरेर खा भोलिदेखि। आँसु चुहाउँदै टिकटकमा बसेर लुट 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 धन्दा गर्छस्। सबैको आफ्नो आफ्नो व्यवसाय छ। अहिले मिलेको छस् ऊ के अरे त्यो के अरे तेरो साथीको र मङ्गल अहिले भएको त्यसले उहाँ विदेशमा दुःख गर्दैछ। तेरो अहिले सबैभन्दा भगवानै रहेछ तेरो कविता भन्ने साथी। हेर त कविता साथीले के के गर्दैछ, तैँले के गर्दैछस्? हँ, तँ चाहिँ के गर्दैछस् भन त? तैँले के गर्दैछस्, के गरेर खाँदैछस् तैँले? पहिलो कुरा त सेल्फ डिग्निटी छ हामीसँग, कसै मुजीको घर घर गएर खाँदिनौँ। तँलाई मैले यो कुरा पनि सिकाएँ, रमालाई एउटा डिस्टेन्समा साथी राख, तर डेली गएर रमाको घरमा भात घिचेर नबस्छ भनेर मैले तँलाई सिकाएकै हो नि, होइन र? यो कुराले नि रमालाई लगेर उ गरिस् होइन, बजाइस् होइन लगेर, यो कुरा पनि सुनाइस् होइन, तेरै राम्रोको लागि भनेको थिएँ। दह्रो बन्नुपर्छ छोरी मान्छे भनेको, एउटा स्टेबल हुनुपर्छ, घर छोड्नु हुँदैन नानी, घर छोड्यो भने मान्छेले नराम्रो भन्छ, गरेर खानुपर्छ, इख राख्नुपर्छ, इबी राख्नुपर्छ, होइन भने केही गरेन। हामी पनि एक्लो हो त हौ, हामी पनि राम्रो छैन, मेरो पनि सम्बन्ध भनेको हो कि होइन मैले? दह्रो नजाई, मैले भनेको हो रमाको घर नजाई, नजा, गए पनि एकछिन जा, फरक्क घर फर्केर आएर 1 बजी 12 बजी भयो भने घरमा आएर सुतै, अहिले त 3 मिनटको टाढो मात्रै छस् भनेर कति सिकाएको मैले सिकाएको। मैले यो हिसाबले भनेको होइन कि रमासँग नमिल भनेको होइन, मिल्ने पनि एउटा ऊ हुन्छ कि एउटा दायरा हुन्छ कि फ्रेन्डसिपको पनि, कहिले काहीँ भेट्नु, अकेजनली भेट्नु, मन्दिर जाउँ है साथी भन्दा पो हामी त साथी भेट्छ त घरमा त, हामी त डेली काम छैन, डेली यत्तिकै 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 नि दुश्मन हेरेको हेरे, तेरो दुश्मन त अब कति हेर्ने बनाउँछु हेर्दै जा, मै हो। हिजो तँलाई 100% माया दिएको थियो भने तँलाई 100% पनि नफरत गर्छु, त्यो आइमे मै हो। यहाँ हेरे सपोर्ट गर्छु 100% मनले दिल दिमागबाट यो रुन आउँछ, चित्त दुखेर रुको। अब तँलाई 100% तँलाई नङ्ग्याउने पनि मै हो। आइज कुन कुन मुजीहरू च्यालेन्ज दिन्छस् आइज मसँग। मैले मिलाउँदा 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 आमामामामा यो दुइटालाई मिलाउनलाई रोएन कि कराएन कि के गरेन कि केसम्म गर्ने। तेरो एटिच्युड मुजी मगन नि के रमासँग के च्यालेन्ज गर्छस् र? उसको घर छ, गाडी छ, आफ्नो फ्यामिली छ, तेरो के छ फ्यामिली? एउटा आमा बाबाले त सपोर्ट गर्न सक्ने क्षमताको भएको छैनस्, के कुरा गर्छस् अरू? के भएको के छ तँसँग र च्यालेन्ज गर्नु? को हो सुनिस् नि? राजु उप्रेती को छ? कोही आएको छ यहाँ? एकछिन यहाँ म आफै कुरा गर्छु, अलिकति कुरा गर्छु, चित्त बुझाउँछु। या मलाई एकदम गाह्रो भएको छ, केही भनेको छैन के महारानीलाई मलाई के भन्नुपर्छ? हिजो तँलाई सपोर्ट गर्दा पनि मलाई कसैले गएर सपोर्ट गरिदिनुहोस् भनेर आएको होइन, म आफू आएको, एउटा नारी हो, म जस्तै हो, दुःख पाएको छ, सबैले खेदे, म सपोर्ट गर्छु भनेर हिजो आएको होइन म। हिजो मलाई कसले पठाएको थियो? हिजो मलाई कसैले पनि पठाएको थिएन मिनाको लागिमा बोलिदिनु पर्यो, एक्लै आफै आएको हो म हिजो। अनि तैँले त्यहाँ एउटा कमेन्ट गरेको छस्, त्यस पछाडि हो म आएर तेरो विषयमा बोल्दा बोल्दै अन्त खुसी भएर कमेन्ट गरेछस् यत्रो यत्रोमा, मेरो लागि बोल्दिनँ, म बोल्दिनँ महारानी, बोल्नु सक्दिनँ यिनीहरूसँग बोल्दिनँ भनेर। त त सोझी मान्छे हो नि त, म गेम मात्रै खेल्न आउँछ तँलाई, कसलाई हातमा लिने, कसलाई पछार्ने, कसलाई फाल्ने, महारानीलाई कहाँ गयो गयो भने कता लडाउन सकिन्छ, रमालाई कता जाँदा लडाउन सकिन्छ भनेर। ला एकछिन है, को आएको छ, को आएको छ यहाँ रे, कोही आएको छ? लाइभ सेयर गरेर देख्दिनँ नि त म, कसैलाई आउनु मन छ भने आऊ।
नठोक, ठोके गर अब के के गर्छस् त, ठोक्दैछ तँलाई त्यही हो, तेरो सौतालाई पनि ठोकेकै हो। तँलाई साह्रो गिरायो भनेर म पनि आएर बोलिदिएको, केही नहेरिकन। हिजो आज पनि मलाई बोल्न लाउनु कसैले पर्दैन। हिजो पनि म कसैले बोल भनेर आएको थिइनँ, आफै बोल्नु सुरु गर्थेँ। तैँले मलाई म्यासेज गरेको छस्, बोल्नु सुरु गर्दा गर्दै म्यासेज गरेको होस्, तेरो म्यासेजले पनि म हिजो बोलेको होइन। तेरो एक्लोपना तँलाई मेन्टल्ली एकदम टर्चर छ भनेर बोलेको मान्छे हो म हिजो। र आज पनि मलाई कसैले बोल भन्नु पर्दैन। सही के र सही गलत, गलत के हो र सही के हो मलाई राम्रो थाहा छ, बुझिस् नि? चुप लाग, सोसल साइटबाट निस्की गरेर खा, छाला बेचुई। देखिस् यो स्थिति नआओस् भनेर कति कोसिस गरेँ, यो स्थिति नआओस् भनेर कति कोसिस गरेँ, कति गरेँ। तँलाई प्राइभेटमा बोलिनँ, किन बोलिनँ? स्क्रिनसट लगेर अरूलाई दिन्छस् त रेकर्ड राखेर बस्छस्। म चाहदिनँ कसैको रेकर्डमा बस्नु भनेर तँलाई मैले ब्लक गरेको। कहिले? जुन दिन भरतलाई भेटेको भोलिपल्ट, जब प्रुफ भयो तेरो गाला जोडेको फोटो आयो, टाइमिङ हेरेँ 9:21, त्यस पछाडि तँलाई मैले सरी मिना, तँलाई जिन्दगी केही कुरा भनेको छु भने माफ दे भनेर मैले तँलाई यति लामो मेसेज गरेर पठाएर मैले ब्लक गरेको हुँ तँलाई त्यो दिन। किनभने म ब्लक गर्दिनँ थिएँ, तँसँग प्राइभेटमा बोल्थेँ, तर तैँले मैले जति बोलो त्यति रेकर्ड अरूलाई दिन्छस्, अरूलाई मेरो रेकर्ड, मेरो नम्बर कहाँ कहाँ दिएको छस्? मेरो नम्बर थाहा मात्रै पाउन एकचोटि भेटिस् होला नि होइन है? ल त्यो पनि त्यो चाहिँ नभना है। 14 फेब्रुअरीमा भेटेकै छुइनँ भनेर स्टिल को कसलाई आमालाई पनि होइन मम्मी होइन भनेर झुकाइरहेको छस् होला है, छोरालाई पनि बिचरा बच्चा है। तैँले त सबलाई गुमराहमा बनाउँछस्, तर तेरो एक्ज्याक्टली 14 फेब्रुअरी राति 9:21 फोटो हो। ठिक छ, तैँले भेटिस्, म मान्छु, त माया गर्छस्, गर, भरतलाई माया पनि गर, दुईटा बिहे नगरेको कोही पनि छैन, गर बिहे पनि गर, तर यसरी अरूलाई गुमराहमा नराख। त गतिलो होस् भन्ने त तँ लाग्ने नै थिइनस् नि त। त्यो एउटा बच्चा छ उता, त्यसको हेर त, त्यसको अनुहार, त्यसलाई बदला लिन अरे यसले भरतलाई नछोड्ने। लो म क्लियर गरिदिएँ, तैँले बोलेको शब्द होस् यो। तैँले के भनेको छस्? भरतै भेटेर भोलिपल्ट मैले तँलाई के भनेको थिएँ, बहिनी तँ अब के भरतै छोड्नु सक्दैनस्, तँलाई इगो छ मनमा, तँलाई देविका पनि अब सौता भएर गई, यसलाई पनि निहुर्याउने मन छ भनेर तैँले सोद्धा तैँले के भनिस्? त्योभन्दा पनि धेरै चाहिँ को छ अरे तँलाई के अरे यो भरतेको श्रीमतीले मलाई बाटोमा नाङ्गो बनाएको छ महारानी भन्दा मेरो पनि हत भएर म पनि चुप लागेको थिएँ, बोल्नै सकिनँ। सावित्रीले बाटोमा नङ्ग्याएको छ अरे, यसलाई नाङ्गो बनाएको छ अरे, त्यो म कहिले बिर्सिन्न नाना, त्यो चाहिँ म भरतेसँग जान्छु भनेको छस्। यो तेरो मुखबाट भनेको होस्, रेकर्ड चाहिँ मसँग छैन है, रमा पनि छ। रमाको घरमा गएर तैँले मलाई सरी मागेको दिन तैँले यो भनेको होस्। मैले तँलाई सोधेँ के छ तेरो सौतासँग बदला लिने विचार छ, तेरो इको छ भनेर मैले तँलाई सोद्धा तैँले मलाई के भनेको छस् भने त्योसँग भन्दा पनि सावित्रीले मलाई नाङ्गो बनाएको छ बाटोमा। हो यसो हो भने यसो भन्न त मलाई पहिल्यै, मसँग इगो छ, मसँग इबी छ, म यो गरेर छोड्छु भनेर मलाई भन्न त, किन झुट बोल्छस् भनेको याद छ? याद छ होइन? हो म यस्तै हो, यी मुखको फट्टो हो, म जे छ म त्यही भन्छु, फट्टो। माफ दिनु थुक्का, म मिना होइन कि म बहिनी होइन। बदला लिनु छ अरे कोसँग भन्दाखेरि ऊसँग, भरतको श्रीमतीसँग। म यस्तै हो, मुखको फट्टो छु म यस्तै हो। अहिले यो अहिले यो यही हो, किन आकी भने यो अहिले कवितासँग मिल्नुको कारण चाहिँ त्यही हो कि देवीके नेपाल आएर कवितासँग मिल्यो भने त भनेर गेम खेलेको यसले। त्यो गेम खेलेको कम्ता बाटी छ, गेम खेलेको आउने भन्दै थियो नि अस्ति, सबैले सुनाउँदै थियो नि त, त्यही भएर हो कि यसले लिइहालेको उसलाई, त्यो कवितालाई लिइहालेको मात्रै हो। हजुर माइसा भन्। यमुना कहाँको? ल मैले सकेँ, कतिको चित्त बुझ्छ को कोलाई लागेको हो।
दिदी हजुर नमस्ते।
नमस्ते। कसको आइडी हो यो? यो आइडी त मलाई मिनाले अस्ति स्क्रिनसट गरेर पठाएको होइन, राजकोटी ठकुरी सीमा एउटा राजकोटी आइडी त मलाई मिनाले पनि पठाएको थियो, यसले के के भन्दैछ भनेर।
होइन, त्यसलाई पठाउनु होइन, त्यसलाई पठाउनु पर्छ भन्ने केही आवश्यक छ दिदी? मेरो म चलाउँछु यो आइडी, मेरो बहिनीको आइडी हो, म चलाउँछु यो आइडी।
ए हो, यही आइडी हो। मैले यो राजकोटी ठकुरीले के के भन्दैछ नाना भनेर मलाई स्क्रिनसट गरेर पठाएको थियो कि यहाँनिर मलाई। तिमी चाहिँ को?
मेरो त्यति नेटले काम गरेको छैन दिदी, म गाउँमा छु।
तिमी चाहिँ को हो? ए मिनाको सौतालाई दिएको ए भरतीको ऊ। ए तिम्रो नाम सावित्री हो? भरतीको बुढी हो रे। म साँच्चीकै म चिन्दिनँ नि त सावित्री।
हजुर, म सावित्रा हो, म सावित्रा हो।
ए तिमी गाउँ गएको छौ अहिले? ल त शत्रुसँग मिल्न गइस् होइन, हामीले हिजो ठोकेको। ल ठिक छ, अब तैँले पनि न्याय पाउनुपर्छ, यसले पनि न्याय पाउनुपर्छ। ल आएछस् बहिनी, ठाउँमा आइस्। ल अब त्यही हो, अब जे जे गर्नु छ। उसको नेट स्लो छ अरे। तिमी गाउँमा छौ, सहर आएपछि आऊ तिमी। ल
म सावित्री हो।
बहिनी।
अनि हेर्नु दिदी होइन, यिनीहरूले मलाई